दिमागमा चाहिँ रगतको नसा फुटेर चाहिँ मस्तिष्क पक्षघात हुनु हो। त्यस्तै यो नसामा दाउन्ने जम्ने भन्ने, हाम्रो त्यो पाइपमा पानीको दाउन्ने जम्छ नि, हाम्रो शरीरमा नसामा पनि दाउन्ने जम्न सक्छ। त्यसलाई अब हाम्रो यो मेडिकल भाषामा चाहिँ कोलेस्टेरोल भन्छ, कोलेस्टेरोल अथवा ट्राइग्लिसराइड भन्ने भन्छ। त्यो बढेको अवस्था पनि हुनसक्छ। यी विभिन्न छन्। यो विभिन्न मध्ये मुख्य फोकस चाहिँ बिपीलाई नै गर्छौँ हामी, किन भन्दा समस्या त्यसैको छ है। अब बिपि हाई भनेको के होला भन्ने कुरा त थाहै छ। एउटै उदाहरण मैले हिजोको उदाहरण दिन्छु। ब्लड प्रेसर सबैमा हुन्छ, धेरैजसो मान्छेमा लिमिट हुन्छ, जसको धेरै छ त्यो मात्रै ब्लड प्रेसरको रोगी हो भन्ने कुरा बुझ्नु भएको छ हो। बिपि सबैको हुनुपर्छ, कति हुनुपर्छ भन्ने कुरा अहिले त्यहाँ चार्टमा मैले भन्छु। त्योभन्दा अगाडि मैले हिजैको घटना, बुवा आमा चाहिँ भीमिसरा भट्टराई आमाले प्रेसरको औषधि खानुहुन्थ्यो, दुई थरी औषधि खानु हुँदो रहेछ। हिजो आउँदा नाकमुख सुकेको, लुसुक्क पर्नु भएको, के भयो भनेको मेरो हातखुट्टा लाएन, रिँगा छ। यसो प्रेसर हेरेको प्रेसर लो रहेछ। अनि उहाँले सधैँ खाने दुईटा मध्ये मैले एउटा नखानुहोस्, एउटा मात्रै खानुहोस्, भोलि पनि आउनुहोस् भनेर बिहानै आएर चेक गरेर जानुभयो। बस्नुहोस् एकछिन यहाँ रमाइलो हुन्छ भनेको, अब मलाई बेर भएको छ भनेर जानुभयो। बालाई पठाइदिन्छु भनेर बा आउनुभएको।
नखाइकन आइयो।
मैले यो प्रसङ्ग किन जोडेको भने लो भएछ, दुई थरी औषधि थियो, अलिक कडा थियो, लो भएछ।
खाइरहेको लो भयो।
यो प्रसङ्ग मैले यहाँहरूलाई किन जोडेको भने पहिलो कुरा हामी है, पहिला कुरा प्रेसर बढ्यो भन्ने बित्तिकै एउटा दिमागमा के कुरा छ भने प्रेसरको गोली खाएपछि नमरुन्जेल खानुपर्छ भन्ने हाम्रो दिमागमा सोचाइ छ। त्यो कालो कुरा भन्छु म, कालो सोचाइ। भात पनि त सधैँ खानुपर्छ नि, तर रोटी सधैँ खानुपर्छ होइन? सग्रातीलाई आज उफ्रौला खाएर सधैँलाई पुग्ने हो र? मैले जोड्न खोजेको के हो भने औषधि धेरै जसो सुगरको कुरा अहिले गरिसक्यो, सुगर प्रेसरका यिनी दमका औषधि भनेको दीर्घ रोगी सधैँ खान पर्ने औषधि हो। हाम्रो अभ्यास के छ भने मैले अहिले पनि भनिसकेँ, प्रेसर बढ्यो औषधि खानुपर्छ भनेपछि त्यो मान्छेलाई 3 दिन ज्वरो आउँछ, केही गरी खाइयो औषधि खानुभयो भने पनि खाएको छ खाएको छ खाएको छ, आफूलाई के भएको छ, कसो गरेको छ, औषधिले के गरेको छ, म कस्तो अवस्था छु भन्ने कुरा मतलब हुँदैन। यहीँ पनि हुनुहुन्छ तपाईँको दर्पुकमा हिँडेर जहाँ जुन कुनाबाट पनि यहाँ हाम्रो यो अफिससम्म आइपुग्नलाई मजेटा बाइक हिँडेर जुन कुनाबाट आए पनि 10 मिनटमा आइन्छ यहाँ। तर मान्छे प्रेसरको औषधि खानुहुन्छ, एक महिना एकचोटि चेक गर्न आउनुहुन्छ। मलाई उहाँहरूप्रति गुनासो छ, आइदिनुहोस्, किन भन्दा त्यस्तै आमाको जस्तै घटना नहोस्। मैले बा हप्तामा दुईचोटि करिब एकचोटि हप्तामा एकचोटि पक्का आउनुहुन्छ, नभए दुईचोटि पनि आउनुहुन्छ कहिलेकाहीँ, तर आमालाई ल्याउनुहुन्न। मैले गाली गरेँ एक दिन बालाई, किन आमा आउनुहुन्न भनेर मैले सोधे पनि छु, तर औषधि खाएको खाइ खाएको खाइ अनि अस्ति ल अब हातखुट्टा लाएन भनेपछि हिजो बल्ल लुरु लुरु आउनुभयो। यसले गर्दा के हुन्छ भन्दा आफूलाई असर गर्छ। हामी औषधि खानुस् मात्रै भन्ने होइन, जचाउनुस् मात्रै भन्ने होइन, तर औषधि खाएर पनि आफूलाई के गरेको छ भन्ने कुरा त जान्न पऱ्यो कि परेन? मिठो मानेर ढाकनी धेरै खाँदा ग्यास्ट्रिक बढ्छ भनेर अड्कल्न पऱ्यो कि परेन? त्यो सिकाउन खोजेको हामीले है। ल अब सामान्य रक्तचाप सबैको हुन्छ। अघि कसले होइन दिदीले तल र माथिको बराबर छ भन्नुभएको थियो, दिदीले फरक हुन्छ, केही भएको छैन, तपाईँको सोधाइ पनि ठिकै हो। यहाँ हेर्नुहोस् है, यहाँ हरियोले लेखेको छु मैले, यो भनेको राम्रो, माथिको भन्ने छ प्रेसर 100 या 100 भन्दा कम हुन पर्यो, तलको 80 बराबरमा हुन पर्यो स्वस्थ मान्छेको। अनि अघि सुगरमा जस्तै अब खतराको घन्टी बज्न थाल्यो, अब अलिक प्रेसर बढ्न थाल्यो है, तपाईँको ख्याल गर्नुपर्छ भन्ने बेलामा
उमेर अनुसार हुँदैन सर, उमेर अनुसार हुन्छ होला नि।
हुन्छ, उमेर अनुसार पनि हुन्छ, तर उमेर अनुसार फरक हुन्छ। तर हामी के चर्चा गरिरहेछौँ भने तपाईँको प्रेसर सधैँ 140 भयो भने तपाईँलाई औषधि खा भन्छ क्या अहिले नेपाल सरकारले।
किन भन्दा सधैँ 140 हुने मान्छे पनि बढी हो। अब 139बाट 140 भयो अथवा सधैँ 139 छ भने पनि अब उसलाई उपचारको दायराभित्र ल्याउने भन्छ। त्यही भएर उमेर अनुसार तपाईँको 80 वर्षको मान्छेलाई 140 ठिकै रहेछ, सधैँ नाप्दा 140 रहेछ भने ठिकै हो, औषधि खान पर्दैन भन्दैनौँ हामी। किन भन्दा हामीलाई नेपाल सरकारले दिएको प्रोटोकल अनुसार भन्छ क्या, त्यो नियम अनुसार जाँदा सधैँ तपाईँको जहिले तपाईँको 3 दिनसम्म लगातार जाँच्दाखेरि ठ्याक्क प्रेसर 140 का 40 भयो भने तपाईँले औषधि खुवाउने, उपचारमा जाने है। किन जाने भन्दा आउने सम्भावित खतराबाट बच्न पर्यो क्या है, आउने सम्भावित खतराबाट बच्न पर्यो। ए अनि यो मुलोले लेखेको चाहिँ पूर्व अथवा तुरुन्तै देखिने डिस्टर्ब गरेर एकछिन नबोल्नु पर्छ पछाडि सुन्नु। 80देखि 89सम्म प्रेसर भयो भने तपाईँ अब प्रेसरको जोखिममा हुनुहुन्छ, बिपि रोगको बिपि हाई हुने सम्भावना बढेको छ है भनेर चाहिँ हामीले ख्याल गर्न पर्ने अवस्था त्यहाँनिर है। हामी 40 छ भन्दा मैले सुन्छु पोहोर सालदेखि 50 का 50 छ भन्छ, 40 त पोहोर पनि थियो भन्नुहुन्छ। अब तपाईँ त्यसरी पाइँदैन है।
पर्यो हो। अहिले पास त हुनै पर्यो, पाँच त बन्नै पर्यो नि, तर एक वर्ष।
उच्च रक्तचाप हेर्नुहोस् है, उच्च रक्तचापलाई दुई भागमा बाँडिएको छ, एउटा तह 1, एउटा तह 2। तह 2 भनेको अलि भयानक अवस्था हो, अलि खतरा हो हैन। अनि तह 1 भनेको खतरा छ, अब चाहिँ औषधि सुरु गर्नुपर्छ भनेको। तह 1मा चाहिँ अथवा स्टेज 1 भन्छ अङ्ग्रेजीमा भन्दा, यो माथिको चाहिँ 140देखि 159 र तलको 90देखि 99सम्म कसैको तपाईँको प्रेसर छ भने औषधि खाए पनि म तह 1मा छु, 1 नम्बरमा छु म भनेको 1 नम्बरभन्दा 2 नम्बर अलि जटिल हो भनेर बुझ्नु पर्यो। तह 2मा 160 वा सोभन्दा माथिको प्रेसर, तलको चाहिँ 100 अथवा 100भन्दा माथि भयो भने यो चाहिँ तह 2मा जान्छ। यो बेलामा चाहिँ धेरै जसोलाई प्रेसरको दुईटा औषधि खुवाउन पर्छ, जसरी आमाले खाइरहनु भएको थियो। अहिले उहाँको घट्यो, अनि मैले एकछिनको लागि एउटा औषधि घटाएर एक दिन बिराएर दुई दिन बिराएर प्रेसर जाँचिरहने, तर एउटा औषधि घटाउने भनेर आमालाई भनेको छु। यो तहमा बुवाले पनि दुइटै औषधि खानुहुन्छ। अब यहाँ को कोले प्रेसरको औषधि खानुहुन्छ? एक थरी औषधि खाने यहाँ हुनुहुन्छ है, दुई थरी औषधि खाने यहाँ हुनुहुन्छ है। अब प्रेसरकै सवालमा पनि, बिपीकै सवालमा पनि धेरैजसो मान्छेहरूलाई प्रेसर बढेको नबढेको थाहा हुँदैन है। दुईटा हुन्छ क्या, दुई किसिमको रोग। एउटा चिन्ह र लक्षणसित आउँछन् बिरामी, एउटा अरू समस्या लिएर आउँदा पनि बिपि चाहिँ पत्ता लाग्छ, हामीले त चेक गर्छौँ। हामीले भन्छौँ के भने जस्तो कसैलाई पनि प्रेसर नाप्दा 150 आयो, 90 आयो, 100 आयो, 160 आयो, 100 आयो भने यसको पनि निश्चित प्रणाली छ नि त। एकचोटि तपाईँको प्रेसर नाप्दाखेरि भड्याक्क 160 आउने बित्तिकै ल औषधि खानुहोस् भनेर खाइहाल्ने होइन। हामीले कम्तीमा 3 पटक जाँच्ने भन्छ, हप्ताको एक दिन या दुई दिन मिलाएर 3 पटक जाँच्ने, आएर 10 मिनट 15 मिनट आराम गरेर शान्ति भएर नाप्ने भन्छ। त्यसरी नाप्दा पनि तपाईँको प्रेसर बढ्यो भने तपाईँ औषधि खानुपर्छ भन्ने हो हामीले पनि होइन। त्यही भएर कसैको पनि कोही कोही तपाईँहरू आउँदाखेरि तपाईँको प्रेसर बढ्या रहेछ भन्ने बित्तिकै औषधि दिएको छैनौँ होला। पहिला कुरा हाम्रो इकाइमा छैन, अहिले आएको छ। त्यसरी चाहिँ हामी सल्लाह गर्छौँ। दोस्रो कुरा तुरुन्तै खुवाइँदैन है। प्रेसरको सवालमा यो सबभन्दा अहिलेको पछिल्लो समय सबभन्दा बढी समस्या यसैको छ है। तपाईँलाई सानो उदाहरण दिन्छु। हाम्रो ठेकेदार साहब, यहाँको ठेकेदार साहब, मैले अस्ति पनि भनेको थिएँ होला, ठेकेदार साहबलाई रुगा लाएर रहेछ, यहाँ अस्पताल भनेर आउनुभयो। हामीले जाँच्दा प्रेसर बढी थियो, उहाँलाई प्रेसर बढी थियो। हामी तपाईँ नियमित जाँच गर्नुहोस्, त्यो औषधि खुवाउन त नियमित 3 पटक पुर्याउनु पर्यो नि हामीले, परेन? अनि तपाईँ नियमित आउनुहोस् है भने रुगा ठिक भयो, उहाँ ठोकिएर पनि आउनु भएन, अनि जानुभयो नि त। चिचाको बुवा, हाम्रो राधिका दिदीको मामा पर्नुहुँदो रहेछ, चिचाको बुवा 2 महिना अगाडि घुँडा दुखेर आउनु भएको थियो हाम्रोमा, अनि हामी औषधि गऱ्यौँ, प्रेसर हेर्दा बढी थियो उहाँको पनि। तपाईँ औषधि खानुपर्छ भन्दा मैले रक्सी खाने मान्छे सधैँ रक्सी के अरे सधैँ औषधि खानुपर्छ, मैले खान्न भने तपाईँ कम्तीमा जाँचिरहनुहोस् न त भने आउनु भएन। उहाँ पनि भड्याक्क हाने, हान्ने बित्तिकै त्यो मान्छेको देख्दै थाहा थियो, मैले यहीँ भनेको थिएँ कुनै नसाको के अरे दिमागको कुनै नसा फुटेको हुनसक्छ, प्यारालाइज भइसकेको छ, जान चाहिँ जानुपर्छ, समयमै अपरेसन भयो भने बाँच्न सक्नुहुन्छ भनेको थिएँ। लास्टमा फर्काएर ल्यायो, बित्नुभयो उहाँ पनि। यस्ता घटनाहरू धेरै छन्। यहाँ आइसकेपछि तपाईँहरूको प्रेसर जाँच्दा मलाई नामै याद छ, उमाकान्ति अधिकारी, खेमाकान्ति भण्डारी, हाम्रो के अरे माथि सर भोला सर, पिताम्बर बुवा लगायत अब उहाँलाई पनि होला सायद मै आएपछि उहाँलाई लगभग यहाँ मैले औँलाले गन्न सकिने गरी, मजाले नामै सम्झन सकिने गरी, चिनिन सक्ने मान्छेहरूलाई कम्तीमा प्रेसरको उपचारको दायराभित्र हामीले ल्यायौँ। मैले यो हदमा मैले यो किन तपाईँहरूलाई सेयर गरेको भने हामीले भनिरहने, तपाईँले सुनिरहने, व्यवहारमा लागू गर्नु भएन भने हामी बोलेको अर्थ, हामीले भनेको अर्थ लाग्दैन क्या। मैले यो तपाईँहरूलाई किन सुनाएको भन्दा हाम्रो घरबेटी आमाको पनि प्रेसर बढ्यो बेला बेला हामीले चिच्याएको चिच्याइ के हुँदो रहेछ भने त रिस उठ्दो रहेछ प्रेसर। त्यहाँबाट हेर्दाखेरि प्रेसर बढी, ए आमा औषधि खानुहोस्, दिदीबहिनी हुनुहुन्न रहेछ फेरि उमाकान्ति र खुमाकान्ति सँगै। अनि फेरि उहाँ खेमाकान्ति आमा फेरि बिचबिचमा बिरामी हुँदा अब रामचरण दाइले उतै काम गर्ने के अरे, मसँग उहीँ छापा पनि जानुहुन्थ्यो, म यता नआउँदै पनि जानुहुन्थ्यो। अनि तपाईँले औषधि खान पर्छ भन्छु मान्दैन मान्छे, खान पर्छ भन्छु मान्दैन मान्छे। अब हेरी अब औषधि खाने कि कुटाइ खाने भन्न परेन होइन, कि जाँच्नै नआउने, जाँच्न आएर भनेको नमानेपछि कि कुटाइ खानु पर्यो कि औषधि खानु पर्यो भनेपछि मेरा बाबै छोरा जतिकाल भनेपछि औषधि खान्छौँ भनेर अहिले औषधि खानु भएको छ होइन। त्यो भयो भने यसो भनिरहँदा हामीले औषधि खाएर औषधि घरमा पिँढीमा बसेको मान्छे भन्दा रुखमा चढेको मान्छे लोट्ने सम्भावना बढी हुन्छ क्या, होइन र?
जति खानै मन नलाग्ने कि
घर थुपुको बसेको मान्छे लोटेर मर्ला र रुखमा चढ्ने मान्छेलाई बढी खतरा हुन्छ नि त। त्यस्तै हो भन्न खोजेको, औषधि खाइयो भने कम्तीमा अलि लामो समयसम्म बाँचिन्छ, अलि मुटुलाई जतन हुन्छ होइन, अरू अङ्गलाई पनि असर गर्दैन। खाँदै खाइएन भने त जति बेला जे पनि हुन सक्छ नि, सक्दैन हो। त्यही भएर हामीले अब प्रेसरको रोगी कसैलाई बढेको छ भने नियमित जाँचेर एउटा गोली खाँदैमा त्यस्तो जिन्दगी बर्बादै हुने होइन। यो सोच, यो कालो सोच भन्छु क्या मैले अझ धेरै जसोलाई, यो कालो सोच आज अहिल्यैदेखि त्याग्न पर्यो र त्यागेर मात्रै सुख पाउनुहुन्न तपाईँहरूले। तपाईँका इष्टमित्रमा भोलि कतै घटना हुन्छ, त्यस्तो समस्या आयो भने पनि औषधि भनेपछि त खान पर्छ है, औषधि हाम्रा लागि बनेको, औषधि बाँच्नका लागि खाने हो, मर्नका लागि खाने होइन, होइन र? हामीले चाहिँ बिहान दाल भात तरकारी पकाएर खाछौँ, ऊ पकाएर खाछौँ, नास्ता भनेको छ, ऊ भनेको छ, सबै कुरा भ्याइएको छ त।
मोती कोही छैन।
न तपाईँले बनाउनु पर्छ न के हाल्नु पर्छ, आउँछ ट्याब्लेट खुर्लुक्क निल्दियो भइहाल्यो नि, केही समस्या छ? त्यही भएर हामीले केही त गर्नु पर्दैन। अझ अहिले त अब तपाईँको, अझ अहिले त तपाईँले पैसै पनि त्यस्तो धेरै खर्चन पनि परेन कि, इन्सुरेन्स छ, वर्ष 2500 दिएपछि 5जनालाई मजाले पेटभरि औषधि खान पाइन्छ, पाइएन भनेपछि उपचार गर्न औषधि प्रयोग गर्न त अब त पिर मान्न परेन नि, होइन? त्यसले गर्दा अब ध्यान दिन पर्यो, हुन्छ? ल अब हामी सबैलाई थाहा छ, तैपनि सामान्य कुरा जस्तो बिपि बढ्दाखेरि के हुन्छ, कस्तो कस्तो लक्षण देखिन्छ भन्ने कुराहरूबारे छलफल गरौँ है त।
बुढालाई कोही लगाउनेको यो भत्ता बुन्नेको कार्ड बनाउनु पर्छ मलाई।
बिपि बढ्दा ल म्याडम तपाईँलाई दिमाग बचाउन सकिन्छ, कलेजो बचाउन सकिन्छ, आँखा बचाउन सकिन्छ, सबै कुरा बचाउन सकिन्छ। ल तिनीहरू लक्षणको कुरा देब्रे साइड दुख्ने, यो धेरै जसो हार्ट एट्याक आएको मान्छेलाई हुन्छ है, सास फेर्न अप्ठ्यारो हुन्छ, अनि बिना कारण त्यसै थकाइ लाग्छ, मुटुको धड्कन बढ्छ, धेरै जसोको बढ्या होला धड्कन होइन। अहिले प्रेसरको औषधि खाने मान्छेहरूलाई पनि केही टेन्सन भयो अथवा केही कुरा मनमा पऱ्यो भने ढुक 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 बढेको जस्तो महसुस हुन पर्ने, औषधि खाने मान्छेलाई हुन्छ यो। अनि चिसो पसिना आउने, बान्ता हुने, आँखा तिरमिराउने अथवा एउटै वस्तुलाई कहिलेकाहीँ दुईवटा देख्नु भएको छ कसैलाई प्रेसर बढेका मान्छेले? दुईवटा देखिन्छ, हो त्यस्तै।
अनि त्यसपछि अन्त्यमा चाहिँ बेहोस हुने, अचेत हुने अथवा कहिलेकाहीँ अब मृत्यु नै हुनसक्छ, हैन, त्यस्तो हुन्छ। त्यसले यस्तो खालको चिन्ह लक्षण, टाउको दुख्छ, हामी नजिकै छौँ नि त, मैले अघि भनिहालेँ मजेटा बाहेक दर्पुको जुनसुकै कुनाबाट 10 मिनटमा यहाँ आइन्छ। तपाईँलाई टाउको दुख्यो कि चक्कर लाग्यो कि प्रेसर हो कि भनेर एकपटक आउन पर्यो। आउनुहुन्छ, जाँच्न पर्यो, भनेको मानिदिनु पर्यो। यहाँ प्रेसर जाँचेर यहाँ यस्तो छ के, प्रेसर जाँचेर जाने, तपाईँको अलि बढी रहेछ खानपान ख्याल गर्नुहोस् है भन्यो, पल्लो ठाउँमा गएर भोजमा गएर टन्न खाने, त्यो नगर्नु होला। हामीले लगभग लगभग 75% यो मुटु तथा रक्तनली सुगरको रोग भनेको खानपानबाटै कन्ट्रोल गर्न सकिन्छ, व्यवहारबाट कन्ट्रोल गर्न सकिन्छ है। र तपाईँहरूलाई एउटा कुरा यहाँ नभएको कुरा, मैले यो प्रेसर सुगरको कुरा पनि अलिकति छुट्याएको रहेछ। सुगरले हुन सक्ने सम्भावित खतराहरू, सबभन्दा ठुलो खतरा त मृत्यु नै हो, मर्न सकिन्छ। त्यो सँगसँगै सुगरको समयमै हामीले उपचार गरिएन अथवा प्रेसरको समयमै उपचार गर्न सकिएन, गरिएन अथवा लापरवाही गरियो भने एक नम्बरमा मुटुलाई असर गर्छ, त्यसपछि हार्ट एट्याक आउने हो। सुगरको मात्रा चाहिने भन्दा बढी भयो भने पनि मुटुलाई असर गर्छ, किडनीलाई पनि असर गर्छ, आँखालाई असर गर्छ। यो प्रेसर र सुगरको असर, दीर्घकालीन असर भनेको पछि गएर हुने सम्भावित खतराहरू उस्तै उस्तै छन् कि, त्यही भएर मैले सँगसँगै तपाईँहरूलाई भनेको। त्यसले गर्दा अनि हामीले सोच्दै नसोचेको कुरा प्रेसरले पनि त्यस्तो हुन्छ र भन्छौँ, कलेजो पनि ड्यामेज हुन्छ, कलेजोसित त्यति सम्बन्ध छैन, जन्डिसलाई मात्रै भनिन्छ, कलेजोलाई पनि पुरै ड्यामेज बनाइदिन्छ है। त्यसले गर्दा यो सबै खतराबाट बच्न, सबै खतराबाट बच्नको लागि, आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि, स्वस्थ जीवन बाँच्नको लागि हामीले के गर्नुपर्छ?
टोपी लगाइदिनु।
के गर्नु पर्ला?
बेला।